देवेन्द्र केसी देवु नेपाली साहित्यका विशेष गरी कविता, मुक्तक र गीति क्षेत्रमा सुपरिचित नाम हो। 3 मङ्सिर 2019मा कास्कीको सुन्दर नगर पोखरा नजिकैको भलाममा जन्मिनुभएका देवेन्द्र लामो समयको सरकारी सेवाबाट निवृत्त हुनुहुन्छ। व्यक्तिगत व्यावहारिक जीवनमा होस् वा जागिरे र सामाजिक जीवनमा समेत न्याय, समानता, इमान्दारी र आदर्शबाट विचलित हुनु हुँदैन भन्ने मान्यता राख्ने देवेन्द्रले विज्ञानमा स्नातक र जनप्रशासनमा स्नातकोत्तरसम्मको अध्ययन गर्नुभएको छ। नागरिक उड्डयन क्षेत्रमा 3 दशकभन्दा बढी सेवा गरेर निवृत्त हुनुभएका देवेन्द्रको सेवा निवृत्तिपछिको समय सिर्जना र समाजसेवामा बितेको छ। देशका दुर्गम तथा सुगम विमानस्थलमा एटिसी अफिसर तथा विमानस्थल प्रमुख भई सेवा गरे पश्चात नागरिक उड्डयन प्राधिकरणको 12औं तह उपमहानिर्देशक तथा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयको महाप्रबन्धकसम्म भई सेवा निवृत्त हुनुभएको हो देवेन्द्र। देवेन्द्र केसीले सरकारी सेवाका क्रममा दर्जनभन्दा बढी देशहरूको भ्रमण गर्नुभएको छ भने सेवा क्षेत्रमा पुर्याउनु भएको योगदानको कदर स्वरूप विभिन्न प्रतिष्ठित सम्मान र पुरस्कार समेत प्राप्त गर्नुभएको छ। आफ्नो व्यावसायिक कौशल र दक्षता अनि अनुभवलाई सेवा निवृत्तिपछि पनि नागरिक उड्डयनको विकासका क्षेत्रमा सदुपयोग गरिरहनुभएका देवेन्द्र उड्डयन क्षेत्रका विज्ञ प्रशिक्षक समेत हुनुहुन्छ। प्रशिक्षणकै क्रममा देशका विभिन्न स्थानदेखि दर्जनौं अन्तर्राष्ट्रिय फोरमहरूमा उपस्थिति जनाइसक्नु भएको छ देवेन्द्रले। नेपालको नागरिक उड्डयन सेवालाई पठन पाठनका रूपमा शैक्षिक स्तरमा समावेश गर्ने हेतुले सिमरिक भेन्चरको अनुरोधमा देवेन्द्र केसी संयोजक रहेको टिमले देशमै पहिलो पटक Aviation Management Course for Bachelor and Masters Level in Nepal अर्थात् स्नातक र स्नातकोत्तर तहका लागि उड्डयन व्यवस्थापन पाठ्यक्रम निर्माण गरेको छ। यो उड्डयन क्षेत्रको विशिष्ट उपलब्धि बनेको छ। हाल उक्त कोर्स काठमाडौँ विश्वविद्यालयबाट स्वीकृत भई कुसोम कलेजमा स्नातक तहमा अध्यापन भइरहेको छ। देवेन्द्रले पोखरामा संयुक्त समाज नेपालसँगको सहकार्यमा स्थानीय सरकारको स्वीकृतिमा Aviation Education Awareness for High School Level स्टुडेन्ट्सको कक्षा स्रोत व्यक्तिका रूपमा कास्की जिल्लाका सिद्ध मावि, कालिका मावि, अमरसिंह मावि र पोखरा पब्लिक माविमा सम्पन्न गरिसक्नु भएको छ। अफ्रिकी महादेशको इजिप्ट र सुडान राज्यको बीचमा अवस्थित 55औं नयाँ राज्य वीरल्यान्ड वीर टबिलका नागरिक उड्डयन मन्त्री समेत हुनुहुन्छ देवेन्द्र। कास्कीको प्राकृतिक सौन्दर्यबाट मोहित देवेन्द्रको पारिवारिक सङ्गत पनि साहित्यिक र साङ्गीतिक रह्यो। आफ्ना जेठा दाजु मोहन केसीबाट उत्प्रेरणा प्राप्त गरेर साहित्यमा समर्पित देवेन्द्र लोक साहित्य र लोक सङ्गीतका पारखी पनि हुनुहुन्छ। सुप्रसिद्ध लोकगायिका हरिदेवी कोइरालासँगको पारिवारिक सङ्गतले उहाँमा थप सृजनशीलता बढाएको बताउनुहुन्छ देवेन्द्र।
जागिरको क्रम जब सकिन आँट्यो त्यति बेला मैले चाहिँ नि अब मैले लेखेका सिर्जनालाई चाहिँ समाजमा चाहिँ नि पस्किनुपर्छ भन्ने मेरो मनमा लाग्यो र मैले केही कविताका किताबहरू र केही मुक्तकका किताबहरू लेखेँ। ती किताबहरू लेखिसकेपछि मलाई गीत सङ्गीतप्रति झुकाव हुनुमा गायक नवीन कार्की र वरिष्ठ सङ्गीतकार शक्ति बल्लभले असाध्यै ठुलो प्रेरणा दिनुभयो र मैले धमाधम गीत लेख्न थालेँ। ती गीतहरू गजलका रूपका पनि थिए र नेपालका एकदम ख्यातिप्राप्त गायक गायिकाहरूले ती गीतहरू गाइदिनु भयो। त्यसो गर्दै जाँदा नेपाली गजल गायनको स्वर्ण दशक अभियान 2080-90 अभियानमा म समाहित हुन पुगेँ। 7वटा गजल सेलेक्सन गरेर पोखरामा गएर गत ज्येष्ठ 17 गते त्यो कार्यक्रम आयोजना गर्दाखेरि म झन् उत्साहित भएँ र त्यो कार्यक्रम एकदमै सफल भएको मैले मानेँ र देखि सुन्ने जानी सुन्ने सबैले ल तपाईँको त कार्यक्रम राम्रो भयो है भन्नुभयो र पोखराका वरिष्ठ साहित्यकारहरू सर्वभक्त हरिदेवी कोइराला जस्ता मूर्धन्य व्यक्तिहरू आएर त्यो कार्यक्रमलाई चाहिँ मलाई आशीर्वाद दिनुभयो र भन्नुभयो कि यो कार्यक्रम गजल गायनको कार्यक्रम पोखरामा पहिलो पटक हो र त्यही गजल गायनको स्वर्ण दशकमा समाहित हुने क्रममा अहिले आएर उनै घनेन्द्र ओझा, उनै सन्तोष श्रेष्ठले मलाई फेरि ल अब काठमाडौँमा नि प्रोग्राम गर्नुपर्छ, मेरो गृहनगर पोखरामा गरिसकेपछि अब काठमाडौँमा गर्नुपर्छ भन्नुभयो। यो कार्यक्रम गर्न सहमति जनाएँ र मङ्सिरको 3 गते यो कार्यक्रम हुँदैछ। विश्व ख्यातिप्राप्त सङ्गीतकार गायक सन्तोष श्रेष्ठले मेरो गजलमा स्वर भरिदिनु भएको छ। 7वटा गजल प्रस्तुत हुनेछन्। मलाई प्रेरणा दिनुहुनेछ भनेर हजुरहरू सबै समक्ष म विनम्र आग्रह गर्दछु।
इमान, अनुशासन, आदर्श र मर्यादालाई केन्द्रमा राखेर बाँचिरहेका देवेन्द्र आफ्ना सिर्जनामा पनि यिनै विषय र भावलाई अभिव्यक्त गर्नुहुन्छ। देशप्रेम र मातृभक्ति उहाँका प्रमुख आदर्श हुन् भने अन्याय, अनियमितता, अपराधप्रति उहाँ सधैँ असहमत हुनुहुन्छ आफ्ना सिर्जना र व्यवहारमा पनि। अलिक कडा मिजाजका, रुखो झैँ लाग्ने तर कोमल र भावुक हृदयका देवेन्द्रले आफ्नो जागिरी जीवनमा खानुभएका अनेक हन्डर र ठक्करलाई मात्र होइन, व्यावहारिक जीवनमा देखे भोगेका ससाना कुराहरू, दुःख, पीडा, हाँसो, उत्साह, खुसी आदिलाई पनि आफ्ना सिर्जनाका विषय बनाउनु भएको छ।
कवि, गीतकार, गजलकार देवेन्द्र केसी देवीज्यूको एकल कार्यक्रम, विशेष गरेर गजलमा एकल कार्यक्रम र अहिलेका चर्चित बहुचर्चित गायक सङ्गीतकार सन्तोष श्रेष्ठको आवाजमा हुन गइरहेको कार्यक्रमलाई एकदम पूर्ण पूर्ण सफल र एकदम भव्य सभ्य होस्। विशेष गरी कवि, गीतकार, गजलकार देवेन्द्र केसी देवीज्यू, उहाँसँग उहाँका सुरुका कालदेखि नै म सहकार्य गरेर अगाडि बढेको हुँ। म एउटा दाबीका साथ के भन्न सक्छु भने उहाँको लेखनमा जुन पावर छ, जुन लेखाइ छ, म विशेष गरेर उहाँ गण्डकी क्षेत्रकै अझ चाहिँ प्रतिभा विशेष, त्यो गण्डकी क्षेत्र भन्ने बित्तिकै, धौलागिरी क्षेत्र भन्ने बित्तिकै यो सृजनाको लागि उर्वर क्षेत्र म मान्दछु र मलाई पनि ज्यादै मनपर्ने क्षेत्र हो यो। त्यसैले गर्दा त्यहाँ जन्मिनुभएका स्रष्टा देवेन्द्र केसी देवीज्यूको रचनामा कुनै पनि शङ्का म मान्दिनँ, किन उहाँको लेखाइ यति पावरफुल छ, एउटा दिलले लेख्नुहुन्छ र अर्को दिललाई छुन्छ। उहाँले दिलले लेख्नुभयो, मेरो दिललाई छोयो र मैले त्यसरी कम्पोज गरेँ भनेदेखि उहाँका हर रचनाहरू यत्तिकै प्रखर छन्, यत्तिकै प्रभावशाली छन् र श्रोताहरूको मनमा मुटुमा बस्न सफल छन्। मेरो तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना।
काव्यका विशेष गरी मुक्तक र गीत लेखनमा रमाउँदै आउनुभएका देवेन्द्रका यसरी पोखियो मन र परेलीभित्रै छु गरी दुईवटा कविता सङ्ग्रह, मनको पहिरो, इमानको पहाड, अव्यक्त पीडा र दृढ सङ्कल्प गरी चारवटा मुक्तक कृतिहरू प्रकाशित छन् भने यो जुनीमा यस्तै भयो, दोषी नजर र देबु तीन गीती एल्बम बजारमा आइसकेका छन्।
कवि तथा गीतकार देवेन्द्र केसीज्यूको एकल गजल रचनालाई सशक्त सङ्गीतकार गायक जसले गिनिज बुकमा आफ्नो नाम लेखाउन सफल भइसक्नु भएको छ गजलमा, सन्तोष श्रेष्ठज्यूको मुखारबिन्दबाट हामी गजल गायन सुन्नेछौँ। र कवि केसीज्यू अनि शासकको गण्डकी प्रदेशको अध्यक्ष समेत रहनु भएको छ र उहाँ लामो समय नेपाल र सरकारको एउटा राष्ट्रसेवकका रूपमा कार्यरत पनि हुनुहुन्छ र विभिन्न सामाजिक सङ्घ संस्थामा उहाँको ठुलो भूमिका छ। र यस पावन घडीमा दुवै सर्जक स्रष्टा साधकहरूलाई हार्दिक हार्दिक बधाई शुभकामना दिन चाहन्छु।
साहित्य, सङ्गीत तथा समाज सेवामा समर्पित हुन चाहने देवेन्द्र विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ भने हाल अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज गण्डकी च्याप्टरका अध्यक्ष रहनुभएको छ।
सरको एकल गजल प्रस्तुति गायनमा पनि वाचनमा पनि त्यसको सफलताको कामना गर्छु र त्यो सफलता असन्दिग्ध रूपले त्यो सफल हुनेछ भन्ने कुरामा ढुक्क छँदैछु।
देवेन्द्र पछिल्लो समय गजल लेखनमा सक्रिय हुनुहुन्छ। परिष्कृत गजल लेखनको अभियानमा जोडिनुभएका देवेन्द्र नेपाली शास्त्रीय गजल गायनको स्वर्ण दशक अभियान 2080-90 का एक अभियन्ता समेत हुनुहुन्छ।
लामो समयसम्म नेपाल नागरिक उड्डयन प्राधिकरणमा कार्यरत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा महाप्रबन्धकको कार्यबाट सेवानिवृत्त भएका पोखराका प्रसिद्ध कवि, गीतकार, गजलकार, मुक्तकार देवेन्द्र केसीको गजल गायन सम्बन्धी एउटा विशेष कार्यक्रम सम्पन्न हुने कुरा थाहा पाउँदा मलाई अत्यन्त प्रसन्नता प्राप्त भएको छ। म यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। यस कार्यक्रममा देशका प्रसिद्ध गायक सङ्गीतकार सन्तोष श्रेष्ठले गायन गर्ने कुरा थाहा पाउँदाखेरि पनि मलाई प्रसन्नता प्राप्त भएको छ। म कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु।
आफ्ना गजलमा प्रेम प्रणयका साथै मानवीय दुष्चरित्र, घट्दो मानवीयता, विकृत संस्कार र संस्कृति, बढ्दो अपराधीकरण लगायत विषयलाई प्रस्तुत गर्न रुचाउने देवेन्द्रको एकल गजल गायन विश्व कीर्तिमानी सङ्गीतकार तथा गायक सन्तोष श्रेष्ठको एकल सङ्गीत र गायनमा सम्पन्न हुने उक्त कार्यक्रमबाट देवेन्द्र केसी र सन्तोष श्रेष्ठले नेपाली शास्त्रीय गजल गायनको अभियानमा महत्त्वपूर्ण इँटा थप्नुहुने विश्वास छ।
देवेन्द्र केसी देवु साहित्यका विविध विषयमा कलम चलाइरहनु भएको छ। पछिल्लो समयमा विशेष गरी गजलमा उहाँ सक्रिय रूपमा अगाडि बढिरहनु भएको छ। केही समय अगाडि मात्रै पोखरामा देवेन्द्र केसी देवुका एकल रचनाका गजलमा मैले एकल गायन गरेको थिएँ र त्यहाँका विशिष्ट साहित्यकार सरुभक्त, विशिष्ट गायिका आफैमा पनि साहित्यकार हरिदेवी कोइराला लगायतका विशिष्ट व्यक्तित्वहरूको उपस्थितिमा सम्पन्न भएको थियो र आदरणीय साहित्यकार सरुभक्तका अनुसार देवेन्द्र केसी देवुका रचनामा गायन भएको गण्डकी प्रदेशकै पहिलो गजल गायन भएको कुरा पनि उहाँले उल्लेख गर्नुभएको थियो। यसै सिलसिलामा देवेन्द्र केसी देवुका गजलहरूलाई मैले मेरै सङ्गीत र स्वरमा यही मङ्सिर 3 गते सर्वनाम थिएटरमा प्रस्तुत गर्दैछु र देवेन्द्र केसी देवुको लेखन यात्राको निरन्तरताका लागि पनि हार्दिक मङ्गलमय शुभकामना।
देवेन्द्र केसी देवु कुशल कवि, कुशल गीतकार, मुक्तककार र पछिल्लो समय कुशल गजलकारका रूपमा देखिनु भएको छ र यो उहाँको कार्यले नै पुष्टि गरेको छ। त्यसको उदाहरण गत जेठ 17 गते पोखरामा भएको साहित्यकार सरुभक्तज्यूको शब्दमा गण्डकी प्रदेशकै पहिलो प्रत्यक्ष गजल गायन जो सन्तोष श्रेष्ठले आफ्नै सङ्गीतमा र आफ्नै स्वरमा गाउनुभएको थियो, त्यो साक्षी छ। नेपाली गजल गायनको स्वर्ण दशक अभियान 2080-90 का एक अभियन्ता सन्तोष श्रेष्ठजीले पछिल्लो समय लगभग 3 वर्ष यता गजललाई मात्र केन्द्रमा राखेर अभियानहरू चलाइरहनु भएको छ, गाइरहनु भएको छ, सङ्गीतहरू गरिरहनु भएको छ र एल्बमहरू पनि, गजलका एल्बमहरू प्रशस्त मात्रामा निकालिरहनु भएको छ। सातै प्रदेशमा उहाँले गजल गायनको अभियान लैजाने एउटा प्रतिबद्धता सहित लागि पर्नु भएको छ, जसले लोक सङ्गीतबाट आधुनिक सङ्गीत हुँदै गजल र पछिल्लो समय मुक्तक नाममा मुक्तकै पहिलो एल्बम भनिएको मुक्तक एल्बम जो म आफू समेत संलग्न छु, राधा कणेल, रश्मि सफल र मेरा शब्दहरूमा पनि गाउनुभएको छ। यो नयाँ नयाँ कामहरू गर्न रुचाउने सन्तोष श्रेष्ठजीले काठमाडौँमा पनि गजलकार देवेन्द्र केसी देवुज्यूको एकल गजलको साँझ चाहिँ सम्पन्न गर्न लागिरहनु भएको छ। त्यसमा गजलको प्रतिष्ठित र पुरानो संस्था अनाम मण्डली, जो गजल परिष्कार अभियानको चाहिँ एउटा अभियन्ता संस्था पनि हो, त्यसले यसको आयोजना गरेको छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपाल च्याप्टर, गोल्डन क्रिएसन र अन्तर्राष्ट्रिय नेपाली गजल मञ्चका सहकार्यमा छन्। उहाँहरू सबैप्रति हार्दिक आभार पनि प्रकट गर्नु समग्र टिमको तर्फबाट म दायित्व सम्झन्छु। यहाँहरूको कार्यक्रमको हार्दिक सफलताको हार्दिक हार्दिक शुभकामना दुवैजना स्रष्टा र सङ्गीतकारलाई, गायकलाई हार्दिक।